मानसिक स्वास्थ्य समस्या हुनु भनेको कुनै पाप गरेर हुने अथवा कुनै श्राप लागेर हुने अथवा कुनै बोक्सी कुल बिग्रेर अथवा केही भएर हुने होइन। यो हाम्रो बायोसाइकोसोसियल होइन, हाम्रो रसायनको गडबडी, हाम्रो जिनमा आएको खराबी अथवा हाम्रो सामाजिक कल्चरल इन्फ्लुएन्सेसहरू र हाम्रो सोच्ने तरिकाले गर्दा हुने समस्याहरू हो। घरमा बुवा आमा दुवैजना अल्कोहल युज होइन डिसअर्डर हुनुहुन्छ, रक्सी खाने थियो भनेपछि बच्चामा पनि त्यो जिन एक्टिभ भएर आइरहेको हुन्छ र उसलाई चाहिँ त्यस्तै किसिमले रक्सी खानु मन लाग्ने एउटा सम्भावना बढी हुन्छ। एन्जाइटी भएको मान्छेले आफूलाई निको बनाउनको लागि अल्कोहलको प्रयोग गरेर देखिन्छ। अत्यधिक डर, फोबियाको समस्या हुन्छ, प्यानिक एट्याक आउने समस्याहरू हुन्छ, सबै एन्जाइटी डिसअर्डरभित्र पर्छ। त्यो सँगसँगै डिप्रेसनको समस्या छ, उदासीनताको समस्या छ। यस्तो छ, अब डब्लुएचओले चाहिँ स्वास्थ्यलाई डिफाइन गर्ने बेलामा health is a complete state of physical, mental, social and spiritual wellbeing भन्छ होइन। मान्छे पूर्ण रूपमा स्वस्थ हुनको लागि शारीरिक, मानसिक, सामाजिक र उसको आध्यात्मिक स्वास्थ्य स्वस्थ भयो भने मात्रै ऊ पूर्ण रूपमा स्वस्थ हुन्छ भन्छ। त्यस्तै चारवटा कम्पोनेन्टमध्ये एउटा कम्पोनेन्ट चाहिँ मेन्टल हेल्थ भयो कि मानसिक स्वास्थ्य भयो। जसरी अब शारीरिक स्वास्थ्यको कुराहरू हुन्छ होइन, अब मेन्टली स्वस्थ हुनलाई पनि शारीरिक रूपमा स्वस्थ हुनु जरुरी छ फेरि है, फिजिकल हेल्थ पनि एकदम इम्पोर्टेन्ट हो होइन। त्यो सँगसँगै अब सामाजिक रूपमा पनि हामी वेलबिङ हुनु पर्यो र अहिले चाहिँ आध्यात्मिक पाटो पनि थपिएको छ होइन। समाजमा धेरै नेगेटिभ धारणाहरू छ कि यो त के अरे ब्रेनको समस्या होइन भनेको त कडा हो, निको हुँदैन, अथवा यो भूत प्रेत धामी झाँक्री हुन्छ होइन, इन्भल्भ हुन्छ, बोक्सी लगाएर हुन्छ अथवा अरू विभिन्न कारणले गर्दा हुन्छ भनेर जुन किसिमले भनिन्छ होइन। अनि मानसिक रोग विषय कहाँ, मानसिक स्वास्थ्यकर्मी कहाँ पुग्न ढिला हुन्छ, रोग बिग्रिन्छ, अनि समस्याहरू धेरै भएको हुन्छ कि। त्यही भएर चाहिँ मानसिक स्वास्थ्यको बारेमा अवेरनेस फैलाउने र यसको जुन स्टिग्मा छ, यसको बारेमा जुन कलङ्क छ त्यसलाई हटाउनको लागि चाहिँ सबैको सहयोग, साथ सहयोग रह्यो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ म यो मानसिक स्वास्थ्यको बारेमा कुरा गर्न चाहिँ चाहन्छु कि। त्यही भएर आज चाहिँ हामी यसको बारेमा कुरा गरौँ होइन। अब मानसिक रूपमा स्वस्थ हुन, मानसिक स्वास्थ्य भनेको के हो भन्न बुझ्नलाई चाहिँ हाम्रो चाहिँ जुन थट छ, विचार होइन, अनि त्यो विचारले गर्दा हाम्रो मन कस्तो हुन्छ, मुड, र हामीले कस्तो व्यवहार गर्छौँ, यही सेरोफेरोमा चाहिँ मानसिक स्वास्थ्य अल्झिन्छ होइन। यदि हामीले हाम्रो मनमा आउने विचार, हाम्रो मन र हाम्रो व्यवहार चाहिँ नराम्रो भएर हाम्रो दैनिक जनजीवनमा हामीले जुन गर्नुपर्ने कामहरू, आफ्नो व्यक्तिगत सरसफाइदेखि लिएर होइन, साथीभाइसँगको सम्बन्ध, परिवारसँगको सम्बन्ध, समाजसँगको सम्बन्धमा जब असर पर्न थाल्छ नि, त्यसपछि चाहिँ हामी मानसिक रूपमा अस्वस्थ भयौँ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो यसमा चाहिँ अरू रोग जस्तो अब सुगर लेभल यति भएपछि होइन डायबिटिज हुने, अथवा प्रेसर चाहिँ यतिभन्दा माथि भएपछि हाइपरटेन्सन हुने होइन, अथवा अब टिबीको कीटाणु देख्यो भने टिबी हुने भने जस्तो होइन। अब यही कारणले गर्दा यो भएर यो मानसिक रोग भयो भन्ने चाहिँ हुँदैन यसमा है। यसको मल्टिफ्याक्टोरियल कजहरू हुन्छ, जस्तो बायोलोजिकल कज हाम्रो जिनमा हामीले ल्याएर आउन सक्छौँ होइन, जुन खराब जिन हाम्रो प्यारेन्ट्सबाट हामीमा आयो होइन, र त्यसले गर्दा चाहिँ हाम्रो ब्रेनको न्युरोट्रान्समिटरहरू हुन्छ, सेरोटोनिन, डोपामिन, नोरेपिनेफ्रिन, ग्लुटामेट भन्ने रसायनहरू होइन, न्युरोट्रान्समिटरहरूमा गडबडी आउन थाल्छ। अथवा हाम्रो जुन ब्रेनको सर्किटहरू हुन्छ, नसाको उहरू होइन, त्यसमा समस्या आउन थाल्छ। एउटा बायोलोजिकल कज त्यो हुन्छ। त्यसपछि अर्को चाहिँ सोसियल हुन्छ, सामाजिक कज, हामी कुन परिवेशमा हुर्क्यौँ, हाम्रो घरको वातावरण कस्तो थियो, र त्यस्तै साइकोलोजिकल कज, हामीले कसरी कुनै पनि समस्या समाधानको लागि हामी कसरी सोच्छौँ होइन, कुनै पनि कुराप्रति हामीले दृष्टिकोण कसरी राख्छौँ होइन, यो बायोसाइकोसोसियल कजहरू हुन्छ। अब यसमा कुनमा कतातिर असर गर्यो अथवा कहिलेकाहीँ मिसेको हुन्छ, जिनमै खराब जिन आयो, सामाजिक अवस्था ठिक थिएन होइन, र हाम्रो सोच्ने तरिकामा गलत तरिकाले हामीले सोच्न थाल्यौँ कुनै पनि तरिकालाई, यो विभिन्न कारणले गर्दा मानसिक समस्या आउँछ। र यसमा चाहिँ जस्तो भुइँचालो आयो, कोभिड आयो होइन, र यो आर्थिक मन्दीहरू छ, यसले चाहिँ क्याटालिस्टको रूपमा यसलाई बढाउनलाई चाहिँ यिनीहरूले भूमिका खेल्छन्। थट, मुड र बिहेभियरको मेन कुरा हुन्छ होइन। मान्छेले गर्नुपर्ने व्यवहार, जस्तो अब ऊ टाइममा सुत्ने मान्छे चाहिँ अब राति निद्रा नपर्न सक्छ, छटपटी हुने होइन, अनि बिहान ढिलासम्म सुत्ने, आफ्नो सरसफाइको ध्यान नदिने, अनि जति बेला पनि झोक्रा जस्तो गर्ने, उदास रहने, मुडको समस्याहरू भयो भने डिप्रेसनको बिरामीहरूलाई यस्तो किसिमको समस्याहरू आउन सक्छ। लक्षणहरू विभिन्न किसिमका मानसिक स्वास्थ्य समस्याहरू छन्, त्यो अनुसारको लक्षणहरू फरक फरक हुन्छ। जस्तो एन्जाइटीमा मान्छेको मनहरू आत्तिने होइन, एकदम चिन्ता गरिराख्ने, वरी गर्ने, अथवा शारीरिक लक्षणहरू पनि देखिन्छन् कि धेरै टाउको भारी हुने, मुटु ढुकढुक हुने, सास फेर्न गाह्रो भए जस्तो हुने, एकदम छाती टाइट हुने, जिउहरू पोल्ने, दुख्ने, विभिन्न भागहरूमा झमझम गर्ने, त्यस्तै किसिमले लामो समयसम्म ग्यास्ट्राइटिस हुने, एसिड होइन, ग्यास्ट्रिक भन्यो दबाई खायो अथवा इन्डोस्कोपी गर्यो, हेऱ्यो केही देखिँदैन। अनि जस्तो अब मुटुको चाल एकदम ढुकढुक ढुकढुक हुने, इको गरायो, इसिजी गरायो, सबै मुटु ठिक छ, छाती भारी हुने, एक्सरे गरायो ठिक छ, त्यही पनि विभिन्न डक्टरहरू कहाँ जाँदा जाँदै होइन टाउको दुख्छ, टाउको झमझम गर्छ, धेरै जाँचहरू गरायो, त्यही पनि बिमारी निको नहुने, साइकोसोमेटिक सोमाटोफर्म डिसअर्डरहरू हुन्छ। र कतिपय कडा खालको मानसिक स्वास्थ्य समस्याहरू हुन्छ, साइकोसिस, सिजोफ्रेनियाहरू, भ्रममा बाँच्ने, जस्तो डिल्युजन्सहरू, हेलुसिनेसनहरू, कसैले मलाई मार्न खोजिरहेछ त कसैले म विरुद्ध षड्यन्त्र गरिरहेछ भने शङ्काको बिरामी हुने, अनि कानमा आवाज आउने के एक्लै बसिरहेको बेला कसैले आफ्नो बारेमा कुरा काटिरहेको जस्तो होइन, कुरा काट्ने अथवा आफूलाई यो गर त्यो गर भन्ने, नराम्रो भन्ने, यस्तो अडिटरी हेलुसिनेसन अथवा नभएको कुराहरू देख्ने, यस्तो किसिमको समस्याहरू, कडा खालको मानसिक स्वास्थ्य समस्या हुन्छ। त्यस्तै अहिले अब दुर्व्यसनको समस्याहरू छ होइन, जाँड रक्सी, गाँजा, ट्याब्लेटहरू, अफिमहरू खाने, अहिले त अब बिहेभियरल एडिक्सनहरू भन्छ, यो डिजिटल एडिक्सन कि इन्टरनेटको एडिक्सन, सोसियल मिडिया एडिक्सन, र अर्को त्यस्तै कम्पल्सिभ सेक्स एडिक्सन भन्ने नयाँ ऊ आइरहेछ है, समस्याहरू देखा परिरहेछ। त्यस्तै अब यौनको समस्याहरू हुन्छ, उत्तेजना कम हुने, शीघ्र स्खलनको समस्या, यौन उत्तेजना नै नहुने, चरम सुख नहुने किसिमको समस्याहरू पनि मानसिक स्वास्थ्य समस्याहरूमा आउँछ। यहाँ चाहिँ धेरै जसो एन्जाइटी डिसअर्डरहरू बढी हुन्छ होइन, यो मन आत्तिने, मन उदास हुने र सँगसँगै शारीरिक लक्षणहरू आउने, एन्जाइटीका शारीरिक लक्षणहरू, टाउको दुख्ने, टाउको भारी हुने, मुटु ढुकढुक हुने, सास फेर्न गाह्रो हुने, पेट दुख्ने, दिशा लागे जस्तो हुने, पिसाब लागे जस्तो हुने, निद्रा नपर्ने, छटपटी हुने, केही भइहाल्छ कि भन्ने किसिमको वरी होइन। त्यो सँगसँगै फोबियाहरू, डर, अत्यधिक डर, फोबियाको समस्या हुन्छ, प्यानिक एट्याक आउने समस्याहरू हुन्छ, सबै एन्जाइटी डिसअर्डरभित्र पर्छ। त्यो सँगसँगै डिप्रेसनको समस्या छ, उदासीनताको समस्या छ। यो चाहिँ अलि बिस्तारै सुरु हुन्छ कि, तर एकदम खतरनाक हुन्छ, आत्महत्यासम्म पुग्ने हुन्छ डिप्रेसन चाहिँ। सुरुमा पहिले रमाइलो लाग्ने कुराहरू चाहिँ रमाइलो लाग्न छोड्दै जान्छ होइन, शरीरमा जोस जाँगरहरू कम हुँदै जान्छ, थोरै काम गर्दा बित्तिकै पनि थाकिहाल्ने होइन, कामै गर्न जाँगर नलाग्ने, निद्रा नपर्ने अथवा निद्रा परेपछि पनि बिहान चाँडै बिउजिने, उदास उदास, स्याड स्याड, एक्लै बस्न मन लाग्ने, अरूसँग इन्ट्रेक्सन गर्न मन नलाग्ने होइन, यसरी सुरु हुँदै जान्छ। अनि बिस्तारै चाहिँ अब गिल्टी, अब मैले केही पनि गर्न सक्दैन होइन, म वर्थलेस हुँ होइन, मबाट केही पनि हुँदैन, मलाई कसैले पनि माया गर्दैन होइन, मलाई कसैले पनि हेल्प गर्दैन, हेल्पलेसनेस होइन। अनि अब यसरी बाँच्नुभन्दा मर्न पाए पनि हुन्थ्यो, आत्महत्याको विचार आउने अथवा आत्महत्याको प्रयासै गर्ने, आत्महत्या गर्ने समस्या चाहिँ डिप्रेसनमा हुन्छ। तर यस्तै हाई फङ्सनिङ डिप्रेसन छ होइन, हाई फङ्सनिङ डिप्रेसन चाहिँ हतपत नोटिस हुँदैन कि, जस्तो यो सेलिब्रिटीहरूमा, ब्याङ्करहरूमा, वकिलहरूमा, डाक्टरहरूमा अथवा यो ठुलो पोस्टमा काम गर्ने अरू ब्युरोक्राट्सहरू, नेताहरूमा पनि अथवा होइन हेर्ने बेला चाहिँ मान्छे सबै कामहरू गरिरहेछ जस्तो लाग्छ, उसले अब भेट्नुपर्ने मान्छेले भेटेर हुन्छ, दैनिक काम पनि गरिरहेको हुन्छ, तर जब ऊ एक्लै हुन्छ नि त्यो एकदम खोक्रो हुने, एकदम निराश हुने, आत्महत्याको विचार आउने पनि हुन्छ। त्यो नोटिस हुँदैन, मान्छे राम्रै काम गरिरहेको थियो, ऊ आत्महत्या गरेछ होइन, यस्तो नगर्नुपर्ने, यसको यस्तो लाग्थ्यो मान्छे लाग्थेन भन्ने किसिमले हामीले देखिरहेको हुन्छौँ नि। त्यो चाहिँ हाई फङ्सनिङ डिप्रेसनमा हुन्छ। यसले चाहिँ धेरै मान्छेको ज्यान लिइरहेको हुन्छ। त्यही भएर हामीले सुरुमै नोटिस गरेर पत्ता लगाउन सक्यौँ भने आत्महत्याबाट हामी बचाउन सक्छौँ। अनि त्यस्तै किसिमले चाहिँ यो दुर्व्यसनको समस्याहरू छ कि यो अल्कोहल मेन चाहिँ हाम्रो सोसाइटीमा रक्सीको जुन छ नि प्रयोग होइन, यो चाहिँ अब जहाँ पनि जसरी पनि अल्कोहल जहाँ पनि युज हुने, फ्रिक्वेन्टली जहाँ पनि पाइने, जसले पनि किन्न पाइने, किराना पसलमा पनि रक्सी पाइने यस्तो सिचुएसन छ नि। त्यसले गर्दा चाहिँ अत्यधिक मात्रामा यो अल्कोहलको प्रयोगले गर्दा अब बिहानैदेखि खानुपर्ने, नखायो भने हात काम्ने, निद्रै नपर्ने, यो डिपेन्डेन्स हुन्छ कि अल्कोहल युज डिसअर्डर हुन्छ। त्यस्तै किसिमले अहिले यङ युथहरूमा चाहिँ केटाकेटीहरूमा चाहिँ यो ट्याब्लेट्सहरूको प्रयोग छ, बढ्दो प्रयोग, यो नगनाउने, बाबुआमाले पनि थाहा नपाउने होइन। अनि त्यस्तै किसिमले अलिक कडा खालको लागु औषधहरू अफिमको प्रयोगले गर्दा धेरै मान्छेहरूमा मानसिक समस्याहरू देखिएको छ। अब गाँजा पनि इजिली एभाइलेबल हुन्छ होइन, गाँजाको प्रयोगले गर्दा पनि कतिपय मान्छेहरूमा साइकोसिस देखिन्छ, सबैमा हुँदैन होइन। तर अब त्यस्तै किसिमको भलनरेबल पर्सन जिनमा त्यस्तै ल्याएकोहरूमा चाहिँ गाँजाले पनि साइकोसिस गराएको एभिडेन्सहरू छ। तर अब यो सब्सटेन्सहरूलाई मेन्टेनेन्स लो डोजमा एन्जाइटीको रूपमा प्रयोग गरेर कतिलाई केही नभएको अवस्था पनि छ। तर त्यही भएर चाहिँ यसलाई केही पनि भएको छैन होइन, हामीलाई चाहिँ किन हुन्छ त भन्ने किसिमले पनि क्वेसनहरू गरेको पाइन्छ। र सबैलाई त्यसको मात्रा कति लामो समय कन्ज्युम गरेको छ र आफ्नो दैनिक एक्टिभिटी कस्तो छ, आफ्नो बडी कस्तो छ, त्योमा पनि भर पर्छ सबै कुराहरूको चाहिँ। दुर्व्यसनको समस्याहरू पाइन्छ, यौनको समस्याहरू छ, यौन रुचि नहुने होइन, उत्तेजना नहुने, कडापन नहुने, शीघ्र स्खलन हुने, चरम उत्कर्ष अर्गाजमको फिल नहुने समस्याहरू ल्याएर पनि धेरै यसले चाहिँ पारिवारिक तनावहरू क्रिएट गर्छ कि होइन। अनि रिलेसनसिप इस्युजहरू आउने, हस्बेन्ड वाइफमा शङ्काको कुराहरू हुने होइन, डिल्युजन अफ इन्फिडिलिटी भन्छ त्योहरू हुने, त्यसले गर्दा डिभोर्ससम्म पुग्ने, पारिवारिक विखण्डन हुने समस्याहरू पनि यौनको प्रमुख कारण पनि यौन सँगसँगै यो दुर्व्यसनको समस्याले गर्दा चाहिँ पारिवारिक विखण्डन ल्याएको छ। झन् त्यसले गर्दा झन् मानसिक समस्याहरू बढाएको देखिन्छ। बच्चाहरूमा एक किसिमको मानसिक समस्या हुन्छ, अब एडिएचडी भन्छ, अटिजमको समस्याहरू अहिले चाहिँ बढिरहेछ। अब बुढाबुढीमा डिमेन्सियाको समस्याहरू हुन्छ, बिर्सिने रोग, अल्जाइमर्स डिमेन्सिया, भास्कुलर डिमेन्सियाहरू हुन्छ, त्यस्तै ओल्ड एज साइकोसिसहरू हुन्छ। एज अनुसार विभिन्न किसिमका मानसिक समस्याहरू फरक फरक रूपमा हामी देख्न सक्छौँ। पहिले चाहिँ अब होइन थाहा हुन्थेन होइन, डायग्नोसिस डक्टरहरू पनि कम थियो र यो जुन मिडिया अवेरनेस होइन जुन छ यसले पनि कम थियो र मान्छेलाई आफूलाई भइरहेको कुराहरू चाहिँ जस्तो मुटु ढुकढुक गऱ्यो भने मुटुकै समस्या होला भन्ने हुन्थ्यो। अब अहिले चाहिँ डक्टर साहबहरूले पनि रिफर गर्न थाल्नुभएको छ, यो होइन साइकेट्रिक इस्युज हो, साइकेट्रिस्टलाई भेट्नुपर्छ भनेर डाक्टर साहबले पठाउनुहुन्छ। साइकोसोमेटिक जस्तो घाँटीमा केही अड्के जस्तो भयो भनेपछि इएनटी कहाँ होइन पुगेको बिरामीलाई उहाँहरूले घाँटीको जाँचहरू गर्नुहुन्छ अनि सबै चाहिँ ठिक छ भनेपछि ल यो एन्जाइटीले गर्दा हुनसक्छ, एकचोटि साइकाट्रिस्टलाई भेट्नुहोस् भनेर पठाउनुहुन्छ। त्यस्तै किसिमले मुटुको डाक्टर साहबले पठाउनुहुन्छ, छातीको डाक्टर साहबले पठाउनुहुन्छ, पेटको डाक्टर साहबले पठाउनुहुन्छ होइन। अब इन्डोक्राइनोलोजी थाइरोइडको समस्याले गर्दा पनि एन्जाइटी डिप्रेसनहरू भइरहेको हुन्छ, उहाँहरूले पठाउनुहुन्छ। अनि धेरै जसो साइकोसोमेटिक सोमाटोफर्म डिसअर्डरहरू हड्डीको डाक्टर कहाँ पुग्नु हुन्छ, अर्थोपेडिक्स कहाँ होइन, यहाँ पोल्यो यहाँ दुख्यो भन्दै होइन, अनि उहाँहरूले पठाउनुहुन्छ। रिफरल बढिरहेछ कि अहिले होइन, रिफर गर्ने मल्टी स्पेसलिटी स्पेसलिस्टले हेर्नुपर्छ। पहिले जस्तो हेल्थ पोस्टबाट एकजना होइन अयबले सबै चिज उपचार गर्थ्यो, त्यस्तो किसिमको सिनारियो चेन्ज भएको छ अहिले होइन। सँगसँगै अब पहिले यो मेन्टल हेल्थ इस्युजहरू चाहिँ अब धामी झाँक्री माता कहाँ बढी जाने होइन, जान्ने कहाँ हेराउने कहाँ जाने यस्तो किसिमको चलन थियो। त्यही भएर डक्टर कहाँ कम आउने हुन्थ्यो होइन, सोसियल स्टिगमा थियो, यो त कलङ्कको रूपमा लिइन्थ्यो होइन, मेन्टल हेल्थ प्रब्लम त हुनै हुँदैन हाम्रो फ्यामिलीमा कहाँ यस्तो हुन्छ त होइन, मलाई पनि मानसिक स्वास्थ्य समस्या होला त भनेर विश्वासै नगर्ने होइन ऊ थियो। अवेरनेस बढेको कारणले गर्दा पनि अहिले अब होइन डायग्नोसिसहरू हुन थाल्यो र बिरामी बढाइ देखिन थाल्यो। त्यो सँगसँगै अब अहिलेको जुन हाम्रो 72 सालको भूकम्प, कोभिड, आर्थिक मन्दी होइन, यसले गर्दा चाहिँ अब यो फिनान्सियल स्ट्रेस, अनि अब वैदेशिक रोजगारले विभिन्न कारणले गर्दा परिवारबाट टाढा बस्नुपर्ने अथवा पढाइको सिलसिलामा होइन, कामको सिलसिलामा टाढा बस्नुपर्दा फेरि पनि एन्जाइटी डिप्रेसनहरू बढिरहेछ होइन। त्यो सँगसँगै यो लागु पदार्थको बढ्दो प्रयोग होइन, अल्कोहलको बढ्दो प्रयोगले गर्दा पनि एन्जाइटी डिप्रेसनहरू बढिरहेको अवस्था हो। मन आत्तियो होइन, अथवा सोसियल एन्जाइटी हुन्छ कि बिहा पार्टी कतै जानु छ अथवा कहीँ फेस गर्नुपर्ने छ भनेपछि थोरै रक्सी खायो अनि त्यसपछि अलिकति जोस जस्तो हुन्छ होइन, अनि त्यसपछि त्यहाँ फेस गर्न सकिने। एन्जाइटी भएको मान्छेले आफूलाई निको बनाउनको लागि अल्कोहलको प्रयोग गरेर देखिन्छ। अनि त्यस्तै अब लामो समयसम्म अल्कोहलको प्रयोग गर्यो भनेपछि फेरि एन्जाइटी हुने, डिप्रेसन हुने चान्स बढी हुन्छ। ब्रेनको जुन न्युरो ट्रान्समिटरहरू हुन्छ होइन, तिनीहरूको डिसरेगुलेसन हुन्छ कि अल्कोहलले, अनि फ्रन्टल कर्टेक्समा असर गर्छ, उसको एक्जिक्युटिभ फङ्सन, उसको रिजनिङ होइन, उसको सोच्ने तरिकामै परिवर्तन ल्याइदिन्छ रक्सीले है। त्यो कारणले गर्दा फेरि एन्जाइटी डिप्रेसन हुने हुन्छ। एन्जाइटी डिप्रेसन भएको मान्छेले रक्सीको प्रयोग गर्ने, आफ्नो मुडलाई राम्रो बनाउनलाई प्रयोग गर्ने एउटा चान्स भयो। एउटा चाहिँ लामो समयसम्म त्यो प्रयोग गऱ्यो भने एन्जाइटी डिप्रेसन हुने चान्स भयो। त्यही भएर यो दुइटै चाहिँ एकदम कोरिलेट छ कि। यो चाहिँ माल एडेप्टिभ बिहेभियर भयो कि होइन। एन्जाइटी व्यवस्थापनको चाहिँ दुर्व्यसन भनौँ न, एडिक्सन गर्नु, अरू सब्सटेन्सहरू लिनु भनेको चाहिँ त्यो चाहिँ गलत तरिका भयो। अब एन्जाइटी रिलिफ हुनको लागि चाहिँ होइन, हाम्रो सबभन्दा आहार विहार र विचार भन्छ कि हामीले कस्तो खानेकुराहरू खाने होइन त, यो वाला जङ्क फुडहरू अनि यो सिगरेट, धेरै कफी, क्याफिनवाला चिजहरू प्रयोग नगर्ने होइन त, अल्कोहलको प्रयोग नगर्ने, गाँजाको प्रयोग नगर्ने। अनि त्यस पछाडि चाहिँ हाम्रो स्लिप, हाम्रो निद्रा 7-8 घन्टा हामी चाहिँ मजाले सुतेको हुनुपर्छ। र रेगुलर एक्सर्साइज, बिहान कम्तीमा आधा घन्टादेखि 45 मिनट वाक हिँड्ने। म चाहिँ हिँड्नेलाई वाकलाई फोकस गर्छु धेरै होइन, किनभने त्यो भनेको इजिली आफू एक्लै भए पनि हिँड्न पाइयो, पानी परिहाल्यो भने छाता लिएर हिँड्न पाइयो, अन्त बाहिर गइरहेछ भने हिँड्न पाइयो होइन त। हिँड्नलाई चाहिँ कम्तीमा आधा घन्टा 45 मिनट बिहान अलिकति छिटो छिटो हिँड्यो भने ब्रेनमा नेचुरल्ली हामीलाई खुसी बनाउने न्युरो ट्रान्समिटर इन्डोर्फिनहरू सेक्रेट हुन्छ होइन। त्यसले गर्दा चाहिँ हामीलाई कन्फिडेन्स पनि बढाउँछ र मुडलाई गुड पनि बनाउँछ। त्यो कारणले हाम्रो खानपिन, हाम्रो निद्रा, हाम्रो रेगुलर एक्सर्साइज र हाम्रो सोच्ने तरिकालाई अलिकति चेन्ज गर्नु पऱ्यो। शरीरमा केही चिज परिवर्तन भइहाल्यो, मुटु ढुकढुक गरिहाल्यो भने पनि ओहो म त अब हार्ट एट्याक भएर मरिहाल्छु भन्ने किसिमले नसोच्ने। जिउँदो मान्छे हो, मुटु ढुकढुक गर्न सक्छ, कहिलेकाहीँ ज्वरो आउँछ, टाउको दुख्छ, कहिले के हुन्छ, केही न केही समस्याहरू त हुन्छ। तर शरीरमा केही चेन्ज भइहाल्यो भने, केही अलिकति परिवर्तन आयो भने त्यसमै नअल्झिने कि, त्यसमै बढी सोचेर ओहो मलाई ठुलै रोग लाग्यो, क्यान्सरै लाग्यो, यस्तो भयो भन्ने किसिमले चाहिँ नसोच्ने, सोच्ने तरिकालाई थोरै चेन्ज गर्ने। त्यो सँगसँगै अब आफूलाई अलिकति केही समस्या भयो भने मनोचिकित्सक, न्युरोसाइकियाट्रिस्ट डक्टरलाई भेट्ने। डक्टरलाई भेट्दैमा, मानसिक रोग विशेषज्ञलाई भेट्दैमा यो त बौला भयो, यो त पागल भयो भन्ने त हुँदैन। पहिले पहिले त्यस्तो किसिमको थियो। अनि औषधि काउन्सिलिङ होइन, सुरुमै भेट्यो भने हामी काउन्सिलिङहरू गर्छौँ, साइकोथेरापी गर्छौँ, जस्तो कपाल काउन्सिलिङहरू हुन्छ रिलेसनसिप इस्युहरूमा। इन्डिभिजुअल सब्सटेन्सको प्रब्लम छ भने हामी मोटिभेसन इन्हान्समेन्टहरू गर्छौँ होइन, सिबिटी कग्निटिभ बिहेभियरल थेरापीहरू गर्छौँ। धेरै यो काउन्सिलिङ सेसनहरू छ होइन, त्योबाट मात्रै पनि निको भइहाल्न सक्छ। यदि सँगसँगै औषधि चलाउनु पऱ्यो भने पनि त्यो जिन्दगीभरि खानुपर्ने औषधि हुँदैन, 6 महिनादेखि 9 महिना 1 वर्ष हामी औषधि मिलाएर बन्द गर्छौँ। र अर्को भ्रम पनि छ कि फेरि औषधि खाएपछि निद्रा लागिरहेको छ, यता बानी पर्छ, छोड्न मिल्दैन भन्ने किसिमले पनि मान्छेहरू औषधि खान डराउनुहुन्छ, डक्टरलाई भेट्नु डराउनुहुन्छ होइन, औषधि लेखिदिइहाल्ला फेरि खानु पर्ला होइन भनेर। धेरै जसोलाई त औषधि खानै पर्दैन, काउन्सिलिङबाट पनि निको भइहाल्छ माइल्ड फर्ममा। अलिकति मोडरेटतिर गएलाई काउन्सिलिङ प्लस मेडिसिन गऱ्यो भने, तर सिभियर आत्महत्याकै अवस्था छ भने त भर्नै गरेर उपचार गर्नुपर्ने हुन्छ, अस्पतालमै राख्नुपर्ने हुन्छ। त्यो स्टेज हेरेर चाहिँ उपचार हुन्छ, उपचारको टाइमिङहरू हुन्छ। र बिरामीलाई चाहिँ के हुन्छ फेरि औषधि खान सुरु गर्नुभयो, 2-3 महिनामा पुरा निको हुन्छ, अनि अब आफै छोडिदिनुहुन्छ क्या औषधि खानलाई, अब निको भइहाल्यो अनि त्यो बल्झिन्छ, अनि फेरि आफै औषधि किनेर खान थाल्नुहुन्छ फेरि। त्यस्तो गर्ने यो त जिन्दगीभरि खानुपर्ने हुन्छ, छोड्न मिल्ने रहन्छ भन्ने किसिमको भ्रम पनि हुन्छ कि। त्यो कारणले गर्दा चाहिँ हाम्रो मेन उद्देश्य भनेको अब कुनै पनि समस्या हुँदा साथ होइन, अलिकति आफूलाई एन्जाइटी, डिप्रेसन, अलिक मन उदास हुन थाल्यो, जोस जाँगर भएन, अथवा आफूलाई कुनै पनि कारणले आफ्नो दैनिक जनजीवन व्यवहारमा अलिकति गाह्रो हुन थाल्यो, पढ्नु मान्छेले पढाइ राम्रो भइरहेको छैन, पढाइ बिगारिरहेछ, अथवा जब गर्ने मान्छेले जब गर्न काम गर्न सकिरहेको छैन, ड्युटीबाट तनाव भइरहेछ, घर परिवारमा होइन झैझगडा भइरहेछ, तनाव भइरहेछ, सोसाइटीमा त्यसले गर्दा इम्प्याक्ट परिरहेछ, आफ्नो रेपुटेसन खराब भइरहेछ, अथवा लिगल इस्यु भइरहेछ, फिनान्सियल इस्यु केही अप्ठ्यारो भइरहेछ भनेपछि एक्सपर्ट ओपिनियन होइन, विशेषज्ञको सेवा लिनलाई, सल्लाह लिनलाई चाहिँ नहिचकिचाउँ होइन, यसलाई स्टिगमा नगराउँ, जाउँ, चाँडोभन्दा चाँडो उपचार लिउँ होइन। अहिले त धेरै डाक्टर साहबहरू हुनुहुन्छ, काउन्सिलरहरू हुनुहुन्छ, जहाँ जसरी होइन आफूलाई अनुकूल पर्छ। हामी त अनलाइन काउन्सिलिङहरू पनि गरेर आउँछौँ कि, जस्तो म त सिभिलमा काम गर्छु है, अब त्यहाँ कर्णालीदेखि अब पूर्व ताप्लेजुङसम्मको मान्छेहरू, बझाङ बाजुराको मान्छेहरू, तराईका मान्छेहरू सबैतिरबाट आउनुहुन्छ नि त। तर अब फलोअपको लागि हामी लगभग महिना महिनामा फलोअप गर्नुपर्ने हुन्छ, कस्तो भइरहेछ औषधिको इफेक्ट, साइड इफेक्ट केही भइरहेछ कि होइन, ग्यास्ट्राइटिस बढिरहेछ कि, अथवा कसैलाई वेट गेन भइरहेछ कि, अथवा अब डोजले पुगिरहेको छैन, त्यो मोनिटर गर्दै औषधिको मात्राहरू मिलाइरहेको हुन्छौँ नि त। हामी अनलाइन कन्सल्टेसन होइन, वाट्सएपमा कन्सल्टेसन गरेर प्रिस्क्रिप्सन यहाँबाट पठाइदिएर वहीँ औषधि पनि किन्न सक्ने व्यवस्था पनि छ कि अहिलेको लागि। अब यो टेलिमेडिसिन होइन, इन्टरनेटको सुविधाले गर्दा धेरै सजिलो भएको छ। एउटा चाहिँ अब जिनमै हुन्छ हेर्नु होइन, जिनमा चाहिँ अब घरमा बुवा आमा दुवैजना अल्कोहल युज होइन डिसअर्डर हुनुहुन्छ, रक्सी खाने थियो भनेपछि बच्चामा पनि त्यो जिन एक्टिभ भएर आइरहेको हुन्छ र उसलाई चाहिँ त्यस्तै किसिमले रक्सी खानु मन लाग्ने एउटा सम्भावना बढी हुन्छ होइन। त्यो सँगसँगै यङ एजमा चाहिँ हरेक कुराहरू एक्सपेरिमेन्ट गर्न मन लाग्छ कि, टेस्ट गर्न मन लाग्छ, यो कस्तो हुने रहेछ, के हुने रहेछ भन्ने जुन क्युरियोसिटी हुन्छ नि, क्युरियोसिटीले चाहिँ त्यो टेस्ट गरिन्छ। तर अब ऊ भल्नरेबल रहेछ, उसको जिनमै त्यो रहेछ भने चाहिँ ऊ एडिक्सनमा जाने चान्स एकदम हाई हुन्छ कि। अनि पियर प्रेसर, साथीभाइहरूको होइन, खाएन भने त एक्लै एक्लै भइने भयो, साथीहरू ग्रुपमा नमिसिने भयो, अनि त्यही भएर ग्रुपमा टाठबाटो हुनलाई होइन, अलि चल्दा पुर्जा आफू एक्टिभ हुनलाई रक्सी खाएपछि अलिकति भनौँ न बोल्ड भए जस्तो फिल हुने। अनि अब मुभीहरूको इफेक्टहरू हुन्छ, फिल्महरूमा पनि हिरोले होइन सिगरेट खाएको, रक्सी खाएको देखाएर एकदम हिरोइक देखाइरहेको हुन्छ नि त, त्यसको पनि इन्फ्लुएन्स छ यङ ब्रेनमा चाहिँ होइन। यस्तो गर्नुपर्ने रहेछ भने त्यो स्टारहरूले गरेपछि त, सेलिब्रिटीहरूले गरेपछि त अझ विज्ञापनै सिगरेट खाएको होइन, रक्सी खाएको विज्ञापन पनि त गरेर हुन्छन् कतिपय सेलिब्रिटीहरूले होइन। त्यो खास अब उहाँहरूको स्ट्याटसले नगर्नुपर्ने हो त्यस्तो होइन। त्यसले चाहिँ कलिलो दिमाग बालबच्चाकोमा असर गर्छ र त्यसले प्रेरित पनि गर्छ कि। र अझ कतिपय घरमा त अझ रक्सी लिन पठाउने, सिगरेट लिन पठाउने, अथवा चुरोटै सल्काएर खा भन्ने, सँगै बसाएर खुवाउने किसिमको जुन छ नि, त्यसले गर्दा पनि बिस्तारै बानी पर्न सक्ने सम्भावना चाहिँ, कुलतमा लाग्ने, दुर्व्यसनमा लाग्ने सम्भावना चाहिँ बढी हुन्छ। ओके छ, यस्तो छ। अब एन्जाइटी, डिप्रेसन अथवा अरू साइकोसिसको समस्याहरूमा चाहिँ होइन यौन चाहनाहरू कम हुने हुन्छ कि। डिप्रेसनमा पनि इनर्जी हुँदैन होइन, एन्जाइटीमा पनि मन अरू अरूतिर गइरहेको हुन्छ, चिन्तित भइरहेको हुन्छ नि त, त्यही भएर उसले पर्फर्म गर्न सकिरहेको हुँदैन, यौनमा रुचि नै कम हुने हुन्छ होइन। धेरै जसो फिमेलहरूमा डिप्रेस फिमेलहरूमा चाहिँ रुचि नै नहुने हुन्छ कि, यौनको चाहना नै नहुने हुन्छ। अनि अब यौन चाहना कम भयो भने अब श्रीमान चाहिँ होइन सँगको जुन सम्पर्क हो त्यो चाहिँ घट्न थाल्छ। अनि श्रीमान पनि रिसाउने, झर्किने, उसको यौन चाहना पुरा भएन भने त्यसले गर्दा रिलेसनसिप इस्यु आउने, अथवा उसले अब अरूतिर लाग्ने, अथवा रक्सीहरूको सेवन गर्ने, दुर्व्यसनतिर फस्ने, अथवा अरू केटीहरूतिर गर्ने, त्यस किसिमले पारिवारिक विखण्डनहरू आउने समस्याहरू हुन्छ। त्यस्तै किसिमले मेनिया भन्ने एउटा समस्या हुन्छ, त्यसमा चाहिँ अत्यधिक यौन चाहना हुन्छ फेरि है। अनि धेरैसँग यौन सम्पर्क गर्न मन लाग्ने, पैसा खर्च गर्न मन लाग्ने, घुम्न मन लाग्ने होइन, त्यस्तै किसिमको समस्या हुन्छ। त्यसले पनि समस्या निम्त्याउने भयो। एकदम चाहना एकदमै बढी भयो अथवा चाहना एकदमै कम भयो, दुइटै समस्या भयो। त्यस्तै किसिमले अब एन्जाइटीहरूमा, डिप्रेसनहरूमा अथवा अरू साइकोटिकहरूमा यो उत्तेजना नै नहुने अथवा शीघ्र स्खलन हुने, जसले गर्दा चाहिँ यौन सन्तुष्टि नहुने होइन, यौन जीवनै राम्रो भएन भनेपछि चाहिँ अब परिवारमा चाहिँ अरू अरू समस्याहरू आउने हुन्छ कि। कतिपय कुराहरू चाहिँ हर्मोनल पनि हुन्छ, डायबिटिजहरू भएको, थाइरोइडको प्रब्लम भएको मान्छेहरूमा होइन, हाइपरटेन्सन अनकन्ट्रोल छ भनेपछि पनि यौनको समस्याहरू आउँछ। तर मेजोरिटी मोर देन 90% केसहरूमा चाहिँ सबै ठिक हुँदाहुँदै पनि मानसिक रूपमा अस्वस्थ भएको मान्छेलाई चाहिँ यौन जीवन नराम्रो हुने हुन्छ। As a couple, as a उसले चाहिँ आफ्नो यौन जीवनलाई राम्रो बनाउनको लागि चाहिँ दुई तिनवटा कुरामा चाहिँ एकदम महत्त्वपूर्ण रूपमा ध्यान दिनुपर्ने हुन्छ। आफ्नो खानपान होइन, हेल्दी डाइट, प्रोटिनिसियस डाइट खानु पऱ्यो होइन, रेगुलर एक्सर्साइज गर्नु पऱ्यो। त्यो सँगसँगै घाँस बाँस कपास जस्तै सहवास पनि होइन एकदम इम्पोर्टेन्ट छ भनेर दुवैजनाले बुझ्नु पऱ्यो। अनि एकअर्काको चाहनालाई कसरी उ गर्न सकिन्छ होइन, यौन जीवन सुखमय बनाउनको लागि जस्तो फोर प्लेको इम्पोर्टेन्स छ होइन, आफ्टर प्लेको इम्पोर्टेन्स छ, इन्टरकोर्स मात्रै नभएर होइन विभिन्न तरिकाले सोच्नुपर्ने हुन्छ र एकअर्काको चाहनालाई ध्यान दिँदै होइन यौन जीवनलाई राम्रो बनाउनलाई कोसिस गर्नुपर्ने हुन्छ। हाम्रो जस्तो छ नि अब ब्यालेन्स डाइट होइन, कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, हामीलाई जुन इसेन्सियल मिनरल्सहरू जुन छ त्यसले चाहिँ अब हाम्रो ब्रेनको न्युरो ट्रान्समिटरहरू बन्नलाई होइन एमिनो एसिडहरूबाट नै बन्ने हो तिनीहरू होइन, तिनीहरू सफिसियन्ट मात्रामा राम्रोसँग भयो भने चाहिँ त्यो न्युरो ट्रान्समिटरहरू बन्ने हो। अनि त्यो कारणले गर्दा चाहिँ अब जङ्क फुडहरू धेरै अजिनोमोटो हालेको खानेकुराहरू, मैदाको खानेकुराहरू धेरै होइन, धेरै एकदम तारेको भुटेको जसले चाहिँ अब ब्लडमा कोलेस्ट्रोलहरू बढाउँछ होइन, त्यस्तो खानेकुराहरू हामीले खायौँ भने चाहिँ ब्लड फ्लो पनि राम्रो हुने भएन, हाइपरटेन्सन हुने भयो, सुगर हुने भयो, यो विभिन्न अरू रोगहरू निम्तिने भए, जसले गर्दा हाम्रो मेन्टल हेल्थ पनि बिग्रिने भयो। त्यो कारणले गर्दा चाहिँ मैले खानपिनलाई, रेगुलर एक्सर्साइजलाई र हाम्रो स्लिपलाई, यो तिनवटा कुरालाई चाहिँ मैले एकदम मेन्टल हेल्थ राम्रो हुनको लागि महत्त्वपूर्ण कुराको चाहिँ रूपमा चाहिँ मैले जहिले पनि भन्छु। हजुर, यस्तो छ अब त्यही त कोभिडको टाइममा ठ्याक्कै त्यो इसेन्सियल जस्तो भयो क्या, स्कुलहरूमा सबै अब अनलाइन क्लासहरू भयो, अनि त्यसले गर्दा चाहिँ अब नेट चाहिँ सबैको हातहातै भयो। अनि अब हेर्दै जाँदाखेरि पढ्ने मात्रै नभएर अब अरू अरू चिजहरू, युट्युबहरू हुन्छ, टिकटकहरू हुन्छ, रिल्सहरू छ, जुन सर्ट सर्ट कुराहरू छ नि त्यो चाहिँ त्यसमा धेरै धेरै कुराहरू आउनु भयो। अनि अब गेम्स पनि छ, नयाँ नयाँ गेमहरू पनि आइरहेछन्। अनि बच्चाहरूलाई के हुन्छ भने त्यो हेर्ने बेला चाहिँ डोपामिन एकदम मजाले सेक्रेट हुन्छ ब्रेनमा, ह्याप्पी अनि मोटिभेट गर्ने क्या, अरू अरू हेर्नलाई मोटिभेसन हुने हुन्छ। अनि त्यो हेर्न पाएन भने नरमाइलो फिल हुन्छ। अनि अब त्यस पछाडि चिचिचाटपन हुने, रिसाउने होइन, अनि मोबाइल फुटाउन खोज्ने, त्यस्तो किसिमको डिजिटल एडिक्सन भन्छ यसलाई, त्यो किसिमको समस्याहरू बढिरहेको अवश्य नै हो। अब यसबाट छुटाउनको लागि चाहिँ अब कम्प्लिटली एब्सटिनेन्स त पोसिबल छैन होइन, मोबाइलै नछुने, ल्यापटपै नहेर्ने, टिभी नै नहेर्ने भन्ने त अहिलेको अवस्थामा सम्भवै छैन, त्यो गर्न पनि मिल्दैन। किनभने हामीले विभिन्न इन्फर्मेसनहरू, पढाइको कुराहरू पनि हामीले नेटबाटै हामीले पाइरहेको हुन्छौँ। तर के हो भने टाइमिङ गर्नु पऱ्यो कि सेड्युल हुनु पऱ्यो, कति बेला कति समय हेर्ने, एकचोटि मलाई आधा घन्टासम्म हेर्ने, आधा घन्टा गेम खेल्ने, त्यो सँगसँगै भित्र मात्र नबसिराख्ने, बाहिर पार्कतिर घुम्ने अथवा अरू एक्सर्साइजतिर जाने, जिम जाने अथवा म्युजिक सिक्ने अथवा ड्रइङहरू सिक्ने होइन। बालबालिकालाई चाहिँ अलिकति डिफ्रेन्ट कुराहरूमा चाहिँ इन्भल्भ गरायो भने स्क्रिन टाइम चाहिँ घट्छ, अभियसली घट्छ। अभिभावक आफू चाहिँ मोबाइल चलाइराख्ने होइन, फेसबुक हेरिराख्ने, उ गर्ने, तर बच्चालाई चाहिँ नहेर होइन, यो नगर भनेर भन्न त मिल्दैन, किन बच्चाले त अब ठुलो मान्छेले जे गरे हो होइन त्यही कपी गर्न खोज्छ। तर पहिले आफूबाट परिवर्तन ल्याउनु पऱ्यो, आफूले पनि घरमा आएर बुक्सहरू पढ्ने, नोभेलहरू पढ्ने अथवा पत्रिकाहरू पढ्ने सँगसँगै गऱ्यो भने बच्चाले पनि पढ्नुपर्ने रहेछ भनेर बच्चाले पनि त्यही अनुसार सिक्छ। आफू चाहिँ मोबाइल चलाइराख्ने, ल्यापटप चलाइराख्ने, टिभी हेरिराख्ने, बच्चाले त पढ त पढ, होमवर्क गर अथवा यस्तो गर भनेर भन्न चाहिँ हुँदैन। त्यही भएर फर्स्ट अब आफूबाटै सुधार ल्याउनु पऱ्यो। त्यो सँगसँगै बच्चालाई चाहिँ अरू डिफ्रेन्ट क्रियाकलापमा इन्भल्भ गराउनु पऱ्यो। उसलाई केमा इन्ट्रेस्ट छ, ड्रइङ गर्न खोज्छ कि होइन, गेम खेल्न खोज्छ कि, अब कसैलाई क्रिकेट खेल्न मन लाग्ला, कसैलाई फुटबल खेल्न मन लाग्ला, कसैलाई डान्स गर्न मन लाग्ला, कसैलाई पियानो बजाउन मन लाग्ला, कसैलाई गिटार बजाउन मन लाग्ला होइन। उसको इन्ट्रेस्टको विषय के हो त्यतातिर अलिकति बच्चालाई लगाइदियो होइन, बच्चासँग गफ गर्ने, अलिकति टाइम दिने, घुमाउन लाने गऱ्यो भने बिस्तारै कम हुन्छ। अब हामी चाहिँ उसलाई काउन्सिलिङ गर्छौँ होइन। त्यो सँगसँगै अब यदि उसलाई त्यो के अरे नचलाइकन एकदमै गाह्रो हुनुभयो, एन्जाइटी छ अथवा कहिलेकाहीँ मन उदासी, डिप्रेसन पनि हुनसक्छ, त्यो कुराहरू पत्ता लगाएर हामी ट्रिटमेन्ट गर्छौँ, उपचार गर्छौँ, निको हुन्छ। कुनै पनि एडिक्सनबाट बाहिर निस्किन सकिन्छ। यसमा चाहिँ अब काउन्सिलिङ, मोटिभेसन, इन्हान्समेन्ट, मोटिभेसनको कुराहरू महत्त्वपूर्ण हुन्छ। त्यो सँगसँगै मेडिकेसन गऱ्यो भनेपछि त्यसको तलतल जुन लाग्छ नि होइन, त्यो कम गर्न सकिन्छ र बिस्तारै समय लाग्छ। कहिलेकाहीँ अब फेरि खाना छोडेको मान्छेले खाने रिल्याप्स हुने, होइन, फेरि उपचार गर्नुपर्ने अवस्था पनि आउँछ। एकचोटि उपचार गर्दैमै अब 100% निको भइहाल्यो, यसले कहिले पनि खान्न अथवा कहिले पनि गर्दैन भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। ल फलोअप गर्नुपर्छ र राम्रोसँग फलोअपमा उपचार गर्यो भने निको हुन्छ, राम्रो हुन्छ। एन्जाइटीको पेसेन्टहरू चाहिँ चाँडै आउनुहुन्छ हामी कहाँ, किनभने त्यहाँ मुटु ढुकढुक गर्छ, मर्छु कि भन्ने डर लाग्ने होइन, अथवा आत्तिने डराउने होइन, अथवा शारीरिक लक्षणहरू हुन्छ नि त, टाउको दुख्छ, सास फेर्न गाह्रो हुन्छ, अथवा ग्यास्ट्राइटिस भइरहेको छ, पेट फुल्छ, जिउहरू झमझम गर्छ, पोल्छ, दुख्छ होइन। यस्तो समस्याहरू साइकोसोमेटिक समस्या भएको मान्छेहरू चाहिँ आफै आउनुहुन्छ। तर डिप्रेसन भएको मान्छेलाई चाहिँ आफूलाई थाहा हुँदैन कि मलाई डिप्रेसन भइरहेछ भन्ने। उसलाई चाहिँ तनावकै फिल भइरहेको हुन्छ, अनि स्याडै भइरहेको हुन्छ, अनि गिल्टी के मैले यस्तो नगर्नुपर्ने उस्तो नगर्नुपर्ने भन्ने महसुस, अनि अब जाँगर नलाग्ने, बरु घरमा अझ गाली गरेर आउँछ न त अल्छी भयो केही गर्दैन होइन भनेर। यस्तो अवस्थामा चाहिँ पेसेन्टले भन्दा पनि प्यारेन्ट्सहरूले नोटिस गर्नुपर्छ कि आफ्नो बालबच्चाको, आफ्नो अथवा श्रीमान श्रीमती कसैको पनि व्यवहारमा जुन परिवर्तन आइरहेछ, त्यो व्यवहारमा परिवर्तन देखिसकेपछि ओहो त डक्टरलाई देखाउनु पर्ने छ भनेर डक्टरलाई देखाउनु पर्यो। अब शारीरिकवाला जस्तो मुटुको डाक्टर समस्या जस्तो लाग्यो भने मुटुकोलाई देखाउनु पर्यो। तर अब मुटुको डाक्टर साहबले पनि मुटुमा केही समस्या छैन, यो त एन्जाइटीको अथवा यो त डिप्रेसनको हो, त्यस्तै इएनटीको डाक्टर साहबहरूले, छातीको डाक्टर साहबहरूले चाहिँ आफू कहाँ पेसेन्टलाई पठाइदिनु भयो भने अझ राम्रो हुन्छ। यस्तो छ, यो साइकोसोमेटिकहरू चाहिँ धेरै ठाउँमा घुमी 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 आइपुग्नुहुन्छ, धेरै जाँचहरू गराइसक्नु भएको हुन्छ कि, धेरै इन्डोस्कोपी भइसकेको हुन्छ, धेरै घाँटीको जाँचहरू भइसकेको हुन्छ, कतिको धेरै एक्सरेहरू, कति टाउको सिटी स्क्यानहरू धेरै भइसकेको हुन्छ, अनि हामी कहाँ आइपुग्नुहुन्छ। तर साइकोसिसको समस्याहरू चाहिँ फेरि यो जुन भ्रममा बाँच्ने हुनुहुन्छ नि, देवी चढेको माता चढेको भन्ने हुन्छ, कोही एकदम डिल्युजन हेलुसिनेसन भएको साइकोटिक पेसेन्टहरू चाहिँ अथवा बाइपोलरको पेसेन्टहरू चाहिँ पहिले माता कहाँ धामी झाँक्री कहाँ गएर हामी कहाँ आइपुग्नुहुन्छ। फेरि अब हामी कहाँ रेगुलर डाइरेक्ट आउने अहिले क्रम बढाएको छ, किनभने मेन्टल हेल्थ अवेरनेस सम्बन्धी प्रोग्रामहरू भइरहेको हुन्छ, मिडियामा पनि यसको कुराहरू उठान भइरहेको हुन्छ, धेरै मान्छेको पहुँचमा यो पुग्दैछ। त्यो कारणले गर्दा ओहो मैले यहाँ हेरेको थिएँ, यस्तो देखाएको थिएँ, यस्तो मैले टिकटकमा यस्तो देखाएको थिएँ, अनि मलाई पनि भयो जस्तो लाग्यो, समस्या डक्टरलाई देखाउनुपर्छ भनेर आउने पनि धेरै हुनुहुन्छ कि अहिले। अवेरनेस बढ्दैछ अहिले चाहिँ। अब अलिक चाँडै, पहिले जस्तो क्रोनिक भन्दा पनि अहिले माइल्ड मोडरेटमै हामी कहाँ आउने बिरामीको सङ्ख्या बढिरहेछ। यो न्युरोटिक समस्याहरू चाहिँ जस्तो एन्जाइटी, डिप्रेसन, अब ओसिडीको समस्याहरू छ होइन, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्छ कि हात धुवाधुई गर्नुपर्ने अथवा अब यो मैले ढोका लगाएको लगाएन भने चेकिङ गर्नुपर्ने होइन, अथवा अब यो थट्सहरू आइराख्ने कि बारम्बार मनमा विचारहरू आइराख्ने, कहिलेकाहीँ अब सेक्सुअल थट्सहरू पनि आउन सक्छ, कहिलेकाहीँ अरू थटहरू पनि आउन सक्छ होइन, यस्तो किसिमको ओसिडीको समस्याहरू, पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भन्छ, पिटिएसडीहरू, यस्तो समस्याहरू चाहिँ अब सुरुको अवस्थामा माइल्ड फर्ममै आउनुभयो भने हामी काउन्सिलिङ बाट मात्रै पनि धेरैजना निको भइहाल्नुहुन्छ। यदि अलिकति गाह्रो गाह्रो भयो भने हामी मेडिसिन स्टार्ट गर्छौँ 9 to 12 month. Generally म चाहिँ 1 वर्षको प्लान राख्छु होइन। तर कडा खालको साइकोटिक समस्याहरूलाई चाहिँ 2 to 5 years भन्छ, सिजोफ्रेनियाहरू होइन, अरू बाइपोलरहरू मेन्टेनेन्स डोजमा 2 to 5 इयर्सको प्लान राख्छौँ, त्योभन्दा बढी गर्नु पर्दैन धेरै जसोलाई। अब कतिपय अब 100मा 100% बिरामीहरू निको औषधिले मात्रै निको नहुन सक्छ होइन, त्यो कारणले चाहिँ कहिलेकाहीँ यो आरटिएमएस भन्ने अनि यो इसिटी भन्ने यो जुन छ होइन पद्धतिहरू छ, अरू उपचारको पद्धतिहरू, त्यो पनि प्रयोग गर्नुपर्ने हुनसक्छ। मेन चाहिँ कम्प्लायन्सको कुरा हो कि यसप्रतिको भ्रमको कुरा हो, यसले साइड इफेक्ट गर्छ, यस्तो गर्छ भन्ने हुन्छ होइन, मान्छेलाई त्यो भ्रम छ कि। तर यसले चाहिँ यस्तो किडनी लिभरलाई त्यस्तो असर गर्ने खालको औषधिहरू हुँदैन। सो दुखाइको औषधिहरू मान्छेले आफै ब्रुफिनहरू होइन, यस्तो किसिमको औषधिहरू आफै जुन खानुहुन्छ नि, त्यसले चाहिँ किडनी खराब गर्ने, लिभर खराब गर्ने समस्याहरू हुन्छ। मेन्टल हेल्थको औषधिहरू चाहिँ, मानसिक समस्याको औषधिहरू चाहिँ डोज एडजस्ट गरेर, राम्रोसँग डोज एडजस्ट गरेर खायो भने त्यस्तो किसिमको साइड इफेक्ट हुँदैन र साइड इफेक्टलाई म्यानेज गर्ने केही भइहाल्यो भने पनि त्यसलाई ओभरकम गर्ने अरू औषधिहरू पनि हुन्छ, म्यानेज गर्न सकिन्छ। तर आफ्नै पाराले अथवा अनएक्सपर्ट मान्छेले चलायो भने चाहिँ अब हाई डोजमा खाने अथवा चाहिनेभन्दा बढी खायो मात्रा भनेपछि साइड इफेक्ट हुने अथवा टक्सिटी हुने चान्स त हुन्छ। अब यो पनि एकदम ठुलो भ्रम हो कि मान्छेहरूलाई औषधि लिनलाई, जस्तो अब सुगरको औषधि भयो भने ल मान्छेले लिने भनिहाल्छ होइन, प्रेसरको औषधि पनि लिनु भन्छ, तर मानसिक औषधि त खाइराख्नुपर्छ होला त्यो साइड इफेक्ट धेरै हुन्छ होला भन्ने किसिमको भ्रम चाहिँ छ। त्यो भ्रम चिर्नु एकदम जरुरी।